नमस्ते, छप्पसँग स्वागत छ। सधैँ जस्तै आज पनि एकजना विशेष अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ चर्चित गायक संजय श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सञ्जयजी, स्वागत छ प्रोग्राममा।
Thank you very much.
तपाईँको लामो समयदेखि एल्बमको तयारीमा तयारीमा भनिरहनु भएको सुनेको थियो हामीले, होइन? अहिले तयारीमै हुनुहुन्छ कि आउनु लाग्यो अब?
अब के अरे लगभग तयार भइसकेको छ। अब नेक्स्ट विकतिर चाहिँ मेरो त्यो सुरुको फर्स्ट सङ चाहिँ मेरो भिजुअल पनि हुँदैछ। अनि त्यसलाई चाहिँ अब मार्केटमा कसरी लिएर आउने, अब मार्केटमा लिएर आउँदाखेरि भनौँ न पहिला जस्तो सिडीहरू बिक्ने यस्तो जमाना छैन, तर त्यसलाई सोसल साइटहरूबाट कसरी रिलिज गर्ने, त्यसको प्रमोसन कसरी गर्ने तयारी भइरहेको छ। अब चाँडै नै आउँछ।
जस्तै के टाइटल हुन्छ, कस्ता गीतहरू
त्यसको टाइटल चाहिँ मेरो क्रस रोड्स त ग्रुपको नाम भयो, अनि thank God it's Friday त्यसको चाहिँ टाइटल चाहिँ, टाइटलको नामै thank God it's Friday.
गुनगुनाउनु मिल्छ त्यो गीतलाई? अब आउनु एक हप्तापछि आउँदैछ तैपनि
यो अब भनौँ न thank God it's Friday, अब यो अहिले चाहिँ रिभिल नगरेको गीत भएन अहिले, किनभने एकचोटि सोसल साइटमा हेर्नु भने तर पनि त्यो thank God it's Friday त्यो जुन मेन लाइन छ त्यसको चाहिँ मेलोडी लगभग त्यो thank God it's Friday यो भन्ने चाहिँ, अरू चाहिँ सबै अब सस्पेन्समा पछि नै पर्दा खोल्छ यसको बारेमा चाहिँ सबै।
अब विगतमै फर्क्यौँ, माया मेरी माया, जसले चाहिँ तपाईँलाई क्रस रोडलाई तपाईँलाई एउटा नयाँ पहिचान दियो भनौँ न, त्यो गीतको जन्म चाहिँ कसरी भयो भनिदिनु न।
हजुर हजुर। त्यति बेला अब जति बेला हामी पनि के अरे आफ्नो कलेज लाइफबाट चाहिँ अगाडि बढिरहेको थियौँ, अहिलेको जेनेरेसनहरू जस्तो त्यति बेला हामीले पनि स्कोर्पियन, इगल्स, बिटल्सहरूको गीतहरू सुन्थ्यौँ, रिचर्ड मार्क्सहरू होइन सुन्थ्यौँ। अनि सुन्दाखेरि अब हामीलाई पनि आफ्नो कम्पोजहरू गर्न मन लाग्यो। के अरे कम्पोज गर्दा गर्दै माया मेरी माया भन्ने गीतको चाहिँ पहिला धुन तयार भयो, त्यसमा हामीले लिरिक्सहरू फिट गऱ्यौँ, यतिकै घरमै फिट गऱ्यौँ र त्यसको के अरे अब म्युचुअल हाम्रो साथीहरू बढ्दै जाँदाखेरि एक दिन रेकर्डिङ गर्ने मौका पाइयो र त्यही गीतलाई नै सबभन्दा पहिला हामीले रेकर्ड गऱ्यौँ र त्यो एउटा गीतले अरू 9वटा गीतहरू जन्मियो, किनकि त्यसले हामीलाई चाहिँ प्रोत्साहन दियो कि 9वटा गीत पनि रेकर्ड गरिहाल्नु भनेर गऱ्यौँ र माया मेरी माया बजारमा आयो। त्यसरी नै त्यो माया मेरी माया एउटा जसरी अहिलेको जेनेरेसनले गीतहरू कम्पोज गर्छ त्यसरी नै हामी साधारण तरिकाले
तर त्यस तपाईँले चाहिँ नि अलि कम प्राथमिकतामा राख्नुभएको थियो अरे माया मेरी मायालाई चाहिँ
या त्यो चाहिँ हो। किनभने त्यति बेला क्यासेट हुन्थ्यो, side A side B, side बीमा चाहिँ सेकेन्ड र थर्डमा माया मेरी माया र अन्जान मायालाई हामीले राखेका थियौँ। त्यो भनेको के भने लुकाएर राखेको गीत, यो गीत त्यति खास छैन, चल्दैन भनेर चाहिँ हामीले लुकाएर राखेको गीत, तर त्यही गीतले चाहिँ हामीलाई एउटा इन्ट्रोडक्सन दियो। कहिलेकाहीँ मान्छे गलत पनि हुँदो रहेछ आफ्नो उसमा पहिचान गर्नलाई, आफ्नो प्रोफेसनलाई।
मूल्याङ्कनमा चाहिँ,
त्यो गल्ती हाम्रो पनि भएको थियो।
जस्तै कहाँ गएर कसरी त्यति बेला तपाईँले रेकर्डिङ गर्न नि गाह्रो थियो अरे, अहिलेको भन्दा पक्कै पनि फरक परिस्थिति थियो,
अहिले त हेर्नु, अहिले रेकर्डिङहरू भन्ने चिज त इन्स्टेन्ट चाउचाउ जस्तो भइसक्यो। जति बेला जसलाई मन लाग्यो रेकर्ड गर्यो गयो होइन, चाहे सुर होस् चाहे ताल होस् नहोस् होइन, सुर होस् नहोस्, गायकीपना होस् कि नहोस् पनि एउटा जो कसैलाई चाउचाउ खानु मन लाग्यो जस्तो हो यो चाहिँ अहिले गीत सङ्गीत भनेर। त्यति बेला हाम्रो चाहिँ धेरै गाह्रो थियो, रेकर्डिङ स्टुडियोहरू थिएन। हामीले चाहिँ अमर गुरुङ दाईको घरमा गएर शरद गुरुङ दाईको चाहिँ एउटा इक्विपमेन्ट थियो रेकर्डिङको, 4 ट्र्याक मेसिन थियो, त्यहाँ पत्ता लगाएर हामीले गएर 43 डेजसम्म चाहिँ हामीले 10वटा गीत रेकर्ड गर्नलाई चाहिँ हामीले कुर्नु पर्यो र मेहनत गर्नु पर्यो, त्यो गाह्रो थियो। त्यसपछि पनि सेकेन्ड एल्बम गर्दा पनि थर्ड एल्बम गर्दा पनि स्टुडियोहरूको कमी थियो, गएर त्यहाँ चाहिँ आफूले आफूलाई प्रुभ गर्नु पर्यो, पहिला त्यो गाउन सक्नु पर्यो, त्यो गएर एरेन्जमेन्टमा बस्नु पर्यो, त्यसरी गाह्रो थियो। अहिले त अब के छ, तपाईँलाई गाउन मन छ पैसा फालिदिनुहोस्, एरेन्जरले गीत तयार गरिदिन्छ, रेकर्डिङमा बस्नुहोस्, तपाईँको सुर ताल सबै मेसिनले मिलाइन्छ, सजिलो छ
गाउन चाहिँ सजिलो भयो
अहिले गाउन होइन, सबै चिज सजिलो भइसक्यो अहिले, टेक्निकल्ली धेरै नै सजिलो चिज भइसक्यो अहिले चाहिँ।
सबै। जस्तै अर्को मुसु मुसु हाँसिदेऊ न लैलै भन्ने गीतको चाहिँ नि राइट तपाईँसँग छ अरे होइन?
हजुर,
अब त्यो चाहिँ कसरी त्यो हिमालयन ब्यान्डको गीतको कसरी राइट तपाईँसँग आइपुग्यो के भन्दैन?
आजभन्दा 19 वर्ष अगाडि यो गीत त अब 30-35 वर्ष भइसक्यो। 19 वर्ष अगाडि सङ्गम स्टुडियोमा हाम्रो दार्जिलिङबाट कालिम्पोङबाट चाहिँ फ्रेङ्कलिन मुखियाहरू उहाँहरू सबैजना जो चाहिँ हिमालयन ग्रुपसँग सम्बन्धित हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो र त्यो सबै गीतहरू 8-10वटा गीतहरू अब नयाँ जेनेरेसनलाई हामीलाई बाँडिदिनु भयो। र त्यो बाँड्ने क्रममा चाहिँ मलाई मन पर्थ्यो पहिलादेखि नै मुसु मुसु हाँसिदेऊ, र त्यो मेरो भागमा पर्यो। मुसु मुसु हाँसिदेऊलाई उहाँहरूले रि-रेकर्ड गराउनु भयो, उहाँहरूकै उपस्थितिमा रि-रेकर्ड गराउनु भयो र मैले गाएँ, उहाँहरूले ओके गर्नुभयो। र त्यसपछि त्यसको लिगल अथोरिटी चाहिँ मेरो त्यसको अधिकार चाहिँ, कानुनी अधिकार चाहिँ म माथि उहाँहरूले राखिदिनु भयो त्यो गीतको चाहिँ। अब त्यसपछि यदि मैले चाहने हो भने मुसु मुसु कसैले गाएको रिमिक्सहरू गरेकोलाई चाहिँ मैले क्लेम गर्न सक्छु, म मुद्दा हाल्न सक्छु। तर यसो हेर्छु अब सबै युथहरू छ गरेको, मैले चाहिँ अब उनीहरूले कुनै कुनै पार्टमा त्यो कुनै कुनै ठाउँमा गाइरहेको भएर मैले चाहिँ त्यसरी क्लेम चाहिँ गरेको छैन। तर राइट चाहिँ हो, तपाईँले भन्नुभएको छ यो राइट चाहिँ मसँग छ अहिले।
त्यसै बलिउडमा पनि फेरि त्यो गीतलाई गाइयो एकचोटि, के
त्यो गीत रेकर्डिङ गर्ने बित्तिकै बलिउडमा त्यो रेकर्ड भएको थियो, त्यो गीत रेकर्ड भएको थियो र के अरे उहाँहरूले सायद क्लेम पनि गर्नुभएको थियो, त्यो इन्डियामा गएर क्लेम पनि गर्नुभएको थियो।
क्लेम पनि गर्नुभयो, अनि त्यसपछि केही भयो।
सायद उहाँहरूको केही पेनाल्टीहरू तिराउने, रोयल्टीहरू तिराउने त्यो एग्रिमेन्ट भयो क्या अरे। त्यसपछि
अनि क्रस रोड ब्यान्ड चाहिँ कुन स्थितिमा छ अहिले?
क्रसरोड्स ब्यान्डमा म अहिले एक्लैले चाहिँ यसलाई हाँकिरहेको छु, किनभने मेरो कोही पनि साथीहरू यहाँ छैन र धेरै वर्ष भइसक्यो, 18-19 वर्ष 20 वर्ष भन्नु जस्तो भइसक्यो म एक्लै नै छु। तर क्रसरोड्स नामलाई चाहिँ मेन्सन गरेर मैले क्रसरोड्स ब्यान्डलाई एक्लै अगाडि बढाइरहेको छु।
अब ब्रेकमा जाने पालो भएको छ, तर ब्रेकमा जानुभन्दा पहिला एकचोटि माया मेरी मायालाई चाहिँ फेरि एकचोटि ताजा गराइदिनु हुन अनुरोध गर्छु,
सानो एक लाइन म गाइन्छु।
सानो थोरै।
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। Thank you, thank you very much,
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ चर्चित गायक संजय श्रेष्ठ र उहाँको गीत पनि सुनिरहेका छौँ भने उहाँको केही हामीले जानकारी पनि लिइरहेका छौँ उहाँको ब्यान्डको बारेमा र उहाँको गायन क्षेत्रको बारेमा, र कुराकानीको क्रम जारी छ। यसलाई भने ब्रेकको पालो। ब्रेकपछि सर्वसमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ चर्चित गायक संजय श्रेष्ठ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ ब्रेकपछि।
thank you very much.
अनि तपाईँको चाहना चाहिँ अलिकति राजनीतितिर पनि देखियो पछिल्लो समय, किन राजनीतितिर लाग्ने चाहना आयो?
एउटा त्यो भनाइ छ नि, त्यो सबैजनाले पहिलादेखि नै भन्नु, यदि के अरे तपाईँले राजनीतिलाई इग्नोर गर्नुभयो भने तपाईँमाथि राजनीतिले राजनीति खेल्छ होइन। त्यही भएर चाहिँ आफूले नलागे पनि इन्ट्रेस्ट चाहिँ हुनुपर्छ। हाम्रो जस्तो देशमा जहाँ कि कैयन वर्षदेखि चाहिँ हाम्रो राजनीतिक रूपमा चाहिँ हाम्रो पीडित भइरहेको छ, जनताहरू पीडित हुनु परिरहेको छ, त्यो राजनीतिज्ञहरूले को कारणले गर्दाखेरि चाहिँ समग्र रूपमा हाम्रो देश नै करोडौँ यो जनताहरू भनौँ न आर्थिक रूपमा सबै चिजमा चाहिँ हामी पीडित हुनु परिरहेको छ। कहिले पनि हामीलाई एउटा स्थिर सरकारले चाहिँ शासन गरेको छैन हामीमाथि होइन। त्यही भएर यदि कुनै चिज बदल्नु छ भने, यदि कसैबाट आश पुरा भएन भने तपाईँ आफै स्वयं गएर चाहिँ बदल्न सक्नुपर्छ। त्यही भएर चाहिँ मलाई राजनीतिमा इन्ट्रेस्ट लाग्छ।
भनेपछि आफै केही परिवर्तन गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ नि,
ठिक छ, त्यो समुद्रको एउटा थोपा पानीमा पनि त हुन सक्छु। त्यही भएर मैले त्यो सोच बनाएर चाहिँ राजनीतिमा मलाई इन्ट्रेस्ट छ र राजनीतिक रूपमा चाहिँ म अगाडि पनि बढिरहेको छु।
जस्तै कलाकारको राजनीतिमा प्रवेश चाहिँ पछिल्लो समय हेर्ने हो भने अलि थिर चाहिँ देखिएको छैन, भनौँ न, अलि चेन्ज धेरै हुने, त्याग गर्ने, अर्कोमा जाने होइन, त्यस्तो छ। कसरी मूल्याङ्कन गर्नुभएछ तपाईँले?
अरूको त मलाई थाहा भएन, अरूको उहाँहरूको आफ्नै इन्ट्रेस्ट हो, सायद उहाँहरूले चाहिँ अब यसपछि अर्को पनि छोड्नु होला, चेन्ज गर्नु होला, त्यो उहाँहरूको इच्छा हो। र कसैलाई पद चाहिएको होला, कसैलाई के चाहिएको होला होइन, पदको राजनीति हुनसक्छ। तर मैले चाहिँ के गरेँ भने मैले जुन पार्टीमा पहिला म आस्थावान थिएँ राप्रपा नेपालमा, त्यसबाट चाहिँ मैले जुन देखेँ, मेरो जुन योगदान थियो, जुन कार्यकर्ताहरूको योगदान थियो, त्यो योगदानबाट जुन हामीले 70 सालमा जुन मैले पनि प्रत्यक्ष निर्वाचन लडेर जुन मेरो आफ्नो तर्फबाट मैले क्षमताले भ्याएदेखिसम्म मैले आफूले योगदान गरेर जुन एउटा 24 सिट बनाउनलाई जुन मैले योगदान गरेको थिएँ, त्यसको पनि अन्तिमसम्म अहिलेसम्म पनि उनीहरूले त्यो पार्टीले चाहिँ कदर गरेन। त्यो मूल्याङ्कन, त्यो मत के को लागि दिएको थियो जनताले होइन, त्यो मतको त्यो एजेन्डा बिर्सिए, खालि कुर्सीको लागि मात्रै चाहिँ राजनीति भयो त्यो पार्टीबाट होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले के देखेँ भने अब यो पार्टीबाट चाहिँ हुनेवाला के पनि छैन। आफ्नो मैले चाहिँ मेरो जुन त्यो मेरो भित्रको सिद्धान्त जुन छ, आस्था छ, यदि त्यो आस्थालाई पनि कुनै बेला चाहिँ लबिङ गर्न पायो भने बरु ठुलै पार्टीमा जाउँ भनेर चाहिँ म यो पार्टीमा आएको। र अहिले चाहिँ म पार्टी यो अहिले जुन एमाले पार्टीको छ यसको सिद्धान्त सबै मानेर अगाडि गइरहेको छु। हुनसक्छ मेरो जुन भित्रको पहिलाको आस्था थियो त्यसलाई कुनै दिन मैले लबिङ गर्न पाएँ भने झन् राम्रो। त्यही भएर चाहिँ म यो के अरे आफूले चाहिँ पहिलोचोटि मात्र मैले पार्टी परिवर्तन गरेको।
कलाकार चाहिँ पार्टीमा प्रवेश गर्दा एउटा कलाकार चाहिँ देशकै गहना भनौँ न, समग्र देशको हुन्छ र एउटा पार्टीभित्र छिरे चाहिँ पार्टीको मात्रै हुन्छ भनेपछि त्यो दायरा चाहिँ
त्यो चाहिँ गलत सोच हो। त्यो जसले जसले भन्नुहुन्छ त्यो चाहिँ गलत सोच हो। कुनै पार्टीमा लाग्ने बित्तिकै जस्तो प्रधानमन्त्री कोही बन्छ भने फलाना पार्टीको मात्र होइन त्यो प्रधानमन्त्री, त्यो देशकै प्रधानमन्त्री हुनसक्छ। कुनै व्यक्तिले भनौँ म आएर चाहिँ एउटा अहिले एमाले पार्टीभित्र आएर म राजनीतिक रूपमा अगाडि बढिरहेको छु, मैले एमालेको लागि मात्र गरेन, म त एमालेको राष्ट्रवादी नीतिबाट प्रभावित भएको, आर्थिक समुन्नतिको जुन नारा छ होइन, के अरे त्यत्रो त्यो चाहिँ ब्लकेटको बेलामा एमाले पार्टीले जुन एउटा राष्ट्रिय स्वाभिमानको लागि लड्यो, त्यसको पनि त्यसबाट म प्रभावित भएको, हाम्रो अध्यक्षज्यू केपी ओलीबाट प्रभावित भएर म यस पार्टीमा लागेको। र मैले अब यसबाट यो पार्टीमा लागेर जुन राजनीतिक रूपमा अगाडि जान्छु, म पार्टीको लागि अथवा मेरो लागि मात्र होइन, म देशकै चाहिँ हकहितको लागि, देशकै सवालको लागि चाहिँ म अगाडि आउँछु। म कुनै त्यही भएर म चाहिँ कलाकार, म कुनै एमाले पार्टीको अथवा फलाना पार्टीको मात्र होइन, म कलाकार, मैले आफूले आफूलाई हरेक यो जनताहरूको मानेको छु, 3 करोड जनताको नै मानेको छु, देशकै कलाकार। किनकि म एमाले पार्टीमा गएको गीत गाउनलाई होइन, गीत गाउने त मेरो अर्को पार्ट छँदैछ नि, त्यहाँ त म सबैको लागि म गाउँछु। म त्यही भएर कलाकार, म सबै देशकै लागि हो यो चाहिँ।
भनेपछि दायरा सीमित हुँदैन भन्नुहुन्छ।
हजुर, सीमित हुँदैन। पार्टीमा गएर जसले आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीको लागि मात्रै स्वार्थपूर्तिको लागि काम गर्छ त्यो त के भन्छ, त्यो त भ्रष्ट ठहरिहाल्यो नि। त्यही भएर देशकै लागि गर्नुपर्छ।
जस्तै अब गायनकै कुरा गरौँ होइन, पछिल्लो समय गीत सङ्गीत चाहिँ परिवर्तन भइरहेछ कि माध्यमहरू परिवर्तन हुँदाखेरि आम्दानीको स्रोतमा पनि परिवर्तन भइरहेछ होइन।
हजुर,
जस्तै के चाहिँ आम्दानीको मुख्य स्रोत हो गायकहरूको पछिल्लो समय?
अहिले त मैले देखिरहेको छु स्टेज सो बाहेक के पनि छैन। स्टेज सो नै हो गायक कलाकारहरूको चाहिँ आम्दानीको के अरे स्रोत। जति बेला हामीले सुरु गरेको थियौँ 91 92तिर, त्यति बेला हामीले क्यासेट चक्काको चाहिँ रोयल्टी पनि एउटा आम्दानीको स्रोत थियो। र अहिले मैले भन्दाखेरि नयाँ आउने जेनेरेसन कलाकारहरूलाई चाहिँ अचम्म लाग्न सक्छ। त्यति बेला हामीले 8 लाख 10 लाख क्यासेटहरू सेल गरेर त्यसको रोयल्टीहरू लिन्थ्यौँ होइन। तर अब अहिले त मैले सुनेको छु 200-300 सिडी पनि जाँदैन अरे भन्ने, अब किनकि सिडी सुन्ने जमाना पनि छैन। र त्यति बेला जुन स्टेज सोहरू हुन्थ्यो त्यो स्टेज सो अनि रोयल्टीहरूबाट चाहिँ आम्दानीको स्रोत हुन्थ्यो। र अहिले चाहिँ खालि अब के अरे कोही कोही अपवाद बाहेक युट्युबमा जसले दिनुहुन्छ त्यहाँबाट चाहिँ भ्युवर्सहरूबाट त्यो जुन आउँछ एउटा मोनिटाइजेसनबाट त्यो पैसा आउँछ, त्यसबाट हुनसक्छ आम्दानी, नत्र अरू चाहिँ स्टेज सो बाहेक अरू के पनि आम्दानीको स्रोत मैले देखिनँ नेपाली कलाकारहरूको। र त्यो स्टेज सोमा पनि जुन पहिला हामीले आजभन्दा 15 वर्ष अगाडि जुन स्टेज सोमा गएको हाम्रो जुन एउटा रेट थियो 100 रुपियाँ थियो भने अहिले त तेल मैले के देख्छु भने 25 रुपियाँ मात्र छ। त्यसरी आम्दानीको स्रोत पनि घट्दै गइरहेको छ।
स्टेज सोमाबाट हुने आम्दानीको स्रोत पनि घटिरहेछ।
क्वान्टिटी चाहिँ बढिरहेछ स्टेज सोहरूको होइन हुने चाहिँ, र अनि एउटा विदेशको ढोकाहरू विदेशमा चाहिँ धेरै हुन थालेछ, त्यसले गर्दा मात्र सर्भाइभ गर्नु चाहिँ सजिलो भएको छ होला। त्यो अहिले चाहिँ त्यही हो, स्टेज सो बाहेक अरू केही होइन।
तपाईँको सक्रियता चाहिँ कतिको छ स्टेज सोमा आजकल?
म जान्छु, म पनि के अरे आफ्नो उसमा लिङ्कबाट म पनि के अरे हरेक वर्ष 2-3 चोटि म बाहिर गएर आउँछु, गइरहेको छु। म पनि के अरे अस्ट्रेलियाहरू, अलि हालै हङकङहरू उसमा गएँ। म नेक्स्ट उसमा अब म युकेहरू जाँदैछु, युएसए जाँदैछु, फेरि गरेर आउँछु म पनि।
जस्तो त्यहाँ जाँदाखेरि उनीहरूको रेस्पोन्स चाहिँ कस्तो हुन्छ त्यहाँ भएका नेपाली श्रोताहरूको?
र विदेशमा गएपछि कस्तो हुन्छ, नेपालीहरू जुन हाम्रो देशको नेपालीहरू जुन विदेशमा बसिराख्नु भएको छ, उहाँहरू देश छोडेर टाढा त्यहाँ आफ्नो देशको कलाकार र आफ्नो देशको चाहिँ गीत होइन, आफ्नो नेपाली गीतहरूलाई प्रत्यक्ष सुन्न र देख्न पाउँदा कस्तो हुन्छ, उहाँहरूलाई त्यही नै फिल हुन्छ। एउटा त्यो सच्चा अडियन्स, सच्चा नेपालीलाई चाहिँ त्यसरी नै फिल हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने विदेशमा पनि बडो चाहिँ अब यो जातीय यो पार्टीगत चाहिँ ऊ चाहिँ छ है, त्यहाँ पनि त्यो के अरे फ्र्याक्सन चाहिँ छ, नेपालभन्दा बेसी छ विदेशमा।
प्रभाव चाहिँ छ।
नेपालमा जुन हुन्छ नि राजनीति, त्योभन्दा बेसी विदेशमा राजनीति हुन्छ नेपाली नेपाली बिचमै। जबकि उहाँ मैले सुन्छु उहाँहरू चाहिँ गएको नेपालबाट चाहिँ देशमा शान्ति छैन, शान्तिको खोजीमा एउटा त्यो जानुभएको होइन, अथवा राजनीति पीडित भएर जानुहुन्छ, तर त्यहाँ गएर फेरि उहाँले नै बेसी राजनीति गर्नुहुन्छ। अमेरिका जस्तो ठाउँमा, एउटा वासिङटन डिसी जस्तो ठाउँमा मैले सुन्छु वासिङटन एरिया वरपर 100वटा भन्दा नेपालीहरूको बढी अर्गनाइजेसनहरू छ। उनीहरूको सबैको काम के, तपाईँले गर्नुको प्रोग्रामको चाहिँ मैले खुट्टा तानिदिने, मैले गरेको प्रोग्रामको तपाईँले खुट्टा तान्ने, उहाँले गरेको अर्कोले खुट्टा तान्ने, त्यसरी राजनीति गर्नुहुन्छ। त्यो चिज पनि फ्ल्यासमा लिएर आउनुपर्छ कि त्यस्तो गरेर पनि बस्नु भएको छ। एउटा नेपाली कोही जान्छ भने सबैजना मिलेर एकजुट भएर स्वागत गर्ने त्यो चलन चाहिँ छैन त्यहाँ।
ए भनेपछि बाहिर पनि गुटबन्दी छ।
बाहिर यहाँ नेपालमा भन्दा बेसी गुटबन्दी त्यहाँ छ मैले देखेको चाहिँ,
अनि तर तपाईँलाई आउने अफर चाहिँ त्यो माया मेरी माया नै आउँछ होला सायद धेरै गाउनलाई।
जातिगत पार्टीगत। त्यो गीत त मेरो लागि राष्ट्रिय गीत हो। हेर्नुहोस्, म जहाँ उभिए पनि सबभन्दा पहिला गाउनै पर्ने मेरो लागि त नेसनल एन्थम हो त्यो, मेरो नेसनल एन्थम सर हो, त्यो मैले गाउनै पर्छ। त्यो मेरो इन्ट्रोडक्सन हो। मैले त्यो गीतमाथि मैले पनि जुन गीतले मलाई चिनाएर यहाँसम्म लिएर आएको छ त्यो गीतप्रति मैले पनि न्याय गर्नुपर्छ। मलाई चिनाउने गीत मैले गाउनै पर्छ त्यो।
जस्तै प्रायः जसो सिकाउने इन्स्टिट्युटहरूतिर पनि माया मेरी मायामै सिकाइन्छ अरे, तपाईँलाई त्यो चाहिँ देख्दाखेरि सुन्दाखेरि कस्तो लाग्छ?
हजुर, बडो खुसी लाग्छ कि त्यही त हामीले जुन तरिकाले सुरु गरेका थियौँ त्यो एउटा गीत माया मेरी माया, त्यसको कर्ड प्रोग्रेसन जुन छ त्यो कर्ड प्रोग्रेसनको कारणले पनि सिक्नेहरूलाई पनि सजिलो सुरुको।
अथवा देख्नु भोग्नु पनि भएको छ तपाईँले,
र त्यो मैले देख्छु युट्युबहरूमा कहिलेकाहीँ लाइभ देख्छु, मैले सिकिराख्नु भएको सिकाइराख्नु भएको, र बडो खुसी लाग्छ कि हामीले पनि मैले पनि केही योगदान चाहिँ गरेको रहेछु भने चाहिँ एउटा सोच आउँछ, खुसी लाग्छ।
फिलिङ दिन्छ त्यो गीत।
हजुर
अब हे मेरी अन्जान मायालु, यो गीत पनि चर्चित गीत हो त्यति बेलाको।
हजुर।
यो गीतलाई नि एकचोटि थोरै गुनगुनाइदिनु अनुरोध गर्दै अनि यो गीतको बारेमा केही भनिदिन अनुरोध गर्छु।
हे मेरी अन्जान मायालु स्वागत गर्छु सपनीमा, तस्बिर कोर्छु कल्पनामा, भेटेको छैन विपनीमा। Thank you very much.
यो चाहिँ के
यो गीत चाहिँ अब त्यति बेला अब त्यो लिरिक्स पनि थाहा हुन्छ कि जसले गाइरहेको छ अथवा जो गीत लेख्नु भएको छ उहाँ उसले गीत लेख्ने अथवा गीतबाट चाहिँ के हुन्छ फिलिङहरूको चाहिँ हामीले त्यसलाई चाहिँ रिप्रेजेन्ट गरे मात्र हो। यो त्यति बेला अब ब्लफ कलहरूको जमाना थियो, ब्लफ कलमा कुराकानी हुन्थ्यो र गाउने मान्छेले अथवा कसैले पनि भनौँ न त्यो अगाडि अर्कोपट्टि आफ्नो जो छ प्रेमिका अथवा प्रेमी उसलाई चाहिँ देखेको छैन, त्यो भाव पोखेको गीत हो यो चाहिँ।
नदेखिकन चाहिँ नि
एउटा हामीले सिचुएसन तयार गऱ्यौँ यस्तो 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 भनेर, अनि त्यसमा चाहिँ लिरिक्स रेडी गरेको।
तयार गर्नुभयो। अनि टाढा नजाइदे तिमी, यो पनि चर्चित गीत हो। भनेपछि यो गीत चाहिँ नि कस्तो, टाढा नजाइदे तिमी भनेपछि मायालु टाढा गइरह
त्यति बेला अब 92 तपाईँलाई याद छ छैन, 92, 93, 94 यो बेलामा यो टाइममा चाहिँ टोफेल आइएलटिएसहरू दिएर विदेश जाने, अमेरिका जाने खुब चलन चलेको थियो। हरेक घरबाट चाहिँ यति यति मुठा मुठा त्यो कलेजको लेटर्सहरू हुन्थ्यो होइन। अनि सबैजनाको अमेरिका जाने सपना होइन, गइराख्ने अमेरिका, हरेक घरबाट चाहिँ कोही न कोही चाहिँ ट्राई गरेर आउँथ्यो अमेरिका जाने।
सपना
र भर्खर सुरु भएको थियो। अनि त्यसलाई एउटा सिचुएसन बनाएर चाहिँ टाढा नजाइदेऊ तिमी मलाई छोडी भनेर चाहिँ हामीले गीत बनाएको थियो।
एउटा गाउँ थियो, त्यो गीत
त्यसमा त्यसको त तपाईँले कथा त्यो भिजुअलमा देख्नु होला, एउटा दुइटा चराहरूको कथा मात्र, त्यसलाई त्यो एउटा सिचुएसन क्रिएट गरेर बनाएको हरेक गीतको सिचुएसन।
चराको परिकल्पना गरेर
हजुर, त्यति मात्र हो त्यसमा।
जस्तै फिल्ममा पनि सङ्गीत दिनुभयो, तर फिल्मतिर चाहिँ त्यति सक्रिय भएर लाग्नु भएन।
मैले 100वटा फिल्ममा ब्याकग्राउन्ड स्कोर गरेँ मैले 100 मुभिजहरूमा, अनि के अरे 14वटा फिल्ममा चाहिँ मैले म्युजिकहरू गरेँ, अरू टेलिसिरियलहरू पनि थुप्रै गरेँ। अनि मैले त्यति बेला म्युजिकहरू गर्दाखेरि कतिपय चिजहरू मलाई आफूलाई पनि सन्तुष्टि भएन गर्दाखेरि है, र के कारणको लागि गरेको मैले त्यसबाट फाइनेन्सियल मैले पनि त्यसको रिटर्न मैले त्यति राम्रो पाइनँ मैले फिल्महरूबाट, र आफूलाई पनि चित्त बुझ्दो काम चाहिँ देखाउने ठाउँ नै नरहेपछि मैले बिस्तारै त्यसलाई छोड्दै गएँ। मैले कुनै तपाईँलाई जबसम्म आत्मसन्तुष्टि हुन्न तबसम्म काम गरेको मजा आउँदैन, त्यही भएर मैले बिस्तारै छोड्दै गएँ।
अनि एडमा कामहरू पनि जस्तै जिङ्गलहरू गाउने चाहिँ धेरै गर्नुभयो
एड, हजुर, मैले 18 वर्षदेखि मेरो मेन काम भनेको नै एडै हो। मैले अहिलेसम्म पनि एडको कामहरू गर्छु, म जिङ्गलहरू बनाउँछु, कम्पोज गर्छु म, अनि त्यसपछि टिभिसीहरूको स्क्रिप्टिङहरू गर्छु म, कन्सेप्टहरू बनाउँछु, टिभिसी बनाएर रेडी गर्छु, यो सबै पनि छ मेरो काम।
भनेपछि त्यो कामले निरन्तरता पाइरहेकै छ कि अलिकति
छ अलिकति बिचमा स्लो भएको थियो तर फेरि अहिले छ।
अलिक गति लिएको छ अहिले?
छ।
जस्तै विगतलाई नै फर्क्यौँ होइन, तपाईँले चाहिँ नि कुनै गायन क्षेत्रमा लाग्दाखेरि कुनै दुःख पाएको त्यस्तो क्षण छ सम्झन लायक खालको सुरुवाती दिनमा जब?
गायन क्षेत्रमा लागेपछि एल्बम हाम्रो रेडी भएपछि जुन त्यो 9 महिनासम्म हाम्रो एल्बम जुन निकालिएन, कसैले पनि प्रड्युसरहरूले चाहिँ निकाल्न तयार हुनु भएन, होइन। इभन त्यो म्युजिक नेपालले पनि हाम्रो चाहिँ एल्बमतिर रुचि देखाएको थिएन त्यति बेला। र त्यो क्षण 9 महिनासम्म हाम्रो चाहिँ पीडित भएर चाहिँ एउटा भनौँ न के अरे हामीहरू सबै ठाउँमा के अरे धाउँदा धाउँदाखेरि जुन दुःख भएको थियो हामीलाई त्यो 9 महिनासम्म, त्यो चाहिँ सबभन्दा अहिले पनि म बिर्सेन त्यो टाइम चाहिँ। 9 महिनासम्म हाम्रो एल्बम कसैले पनि निकालेको थिएन, पत्याएन।
कसैले पत्याएनन्। अनि एल्बम आइसके त्यो माया मेरी माया चर्चित भइसकेपछि फर्किनु परेन फेरि।
त्यसपछि त त्यो जसले पत्याएको थिएन उनीहरूले पत्याउनु थाल्यो। अनि त्यसपछि त्यही हो,
त्यसो तपाईँहरू जानु पर्थ्यो, उहाँहरू आउनुभयो कि अनि त्यसपछि?
सुरु त्यही भयो, त्यही नै तपाईँले भन्नुभएको जस्तो उनीहरूले नै एप्रोच गर्न थाल्यो त्यसपछि।
जस्तै त्यति बेला माया मेरी माया गीत आउँदाखेरि फ्यानहरू त पक्कै पनि धेरै थिए तपाईँको होइन?
हजुर,
कस्तो कुनै फ्यानले चाहिँ गरे कुनै क्रियाकलाप त्यस्तो सम्झन लायक क्षणहरू जस्तै रगतले चिठी लेख्ने त्यस्तो त्यस्तो पनि हुन्छ भनेर भन्थ्यो कि भयो तपाईँको पनि जीवनमा?
अच्छा थियो त्यति बेला। अब अहिले जस्तो के अरे सामाजिक सञ्जाल थिएन त्यति बेला, के अरे त्यसपछि त्यो पोस्ट बक्समा चिठी जुन आउँथ्यो त्यही नै हो, अथवा चाहिँ कुनै कन्सर्टमा गएर लाइभ भेटघाट त्यति मात्र हो। मलाई पनि चिठीहरू आउँथ्यो त्यस्तै नै, अब रगतले नै लेखेको भनेर चाहिँ आउँथ्यो। मैले अहिलेसम्म पनि राखेको छु त्यो पत्रहरू, रगतले लेखेको पत्रहरू तपाईँले भन्नुभएको जस्तो आएको छ।
छन्। ल हामी अब करिब करिब प्रोग्रामको इन्डतिर आइसकेका छौँ।
हजुर,
तपाईँलाई चाहिँ नि नयाँ एल्बमले पनि पुरानो गीतहरू जत्तिकै सफलता पाओस्, धेरै धेरै शुभकामना,
thank you very much. र तपाईँले पनि यहाँसम्म बोलाइदिनु आज बिहानै बिहानै के अरे र मेरो कुराहरू केही चाहिँ प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई, न्यूज 24लाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र नयाँ एल्बम लिएर आउँदैछु, तपाईँले पनि सुनिदिनु होला र श्रोताहरू दर्शकहरूको अगाडि लिएर आउँदैछु। जुन माया प्रेम पहिलादेखि मैले पाउँदै आएको छु त्यही माया प्रेमको चाहिँ भविष्यमा पनि अपेक्षा राखेको छु। Thank you very much.
धन्यवाद। आज चर्चित गायक संजय श्रेष्ठजीसँगको रमाइलो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस् र तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।